ओके, जय मसीह सबैजनालाई फेरि पनि साथै ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि धेरै समयपछि प्रभुले यो मौका दिनुभयो। अनि हाम्रो आदरणीय पास्टर बाउ पास्टर साइमन सुजीज्यू लगायत पास्टर आमा, सम्पूर्ण टिम परिवारलाई, हाम्रो जुम फ्यामिलीलाई म धेरै धन्यवाद भन्न चाहन्छु। अनि धेरै दिनपछि मैले सबै प्रभुको जनहरूलाई देख्न पाइराखेको छु। धेरैजना नयाँ मुहारहरूलाई पनि मैले देख्न पाइराखेको छु। अनि हाम्रो एल्डर विमल, उहाँको परिवार लगायत सम्पूर्ण प्रभुको छोराछोरीहरूलाई पनि आदर जनाउँदै आज यो नयाँ सालमा अनि पहिलो दिनमा परमेश्वरको वचन बोल्ने मौका मलाई दिनुभएको छ। अनि हाम्रो साइमन सरलाई एकदमै राम्रो याद छ। अनि म एउटा स्टुडियोमा आइपुगेको छु आज। अनि यो स्टुडियोको नाम सायदै गोप्य छ, तर पनि परमेश्वरलाई महिमा होस्। अनि मिठो आराधना, प्रशंसा धेरै समयपछि हाम्रो प्रभुको जनहरूसँग मिलेर गर्न पाइराखेको बेला हजुरहरू सबैलाई म आदर जनाउँदै यो 2021 सालको परमेश्वरको वचनभित्र म तपाईँलाई स्वागत जनाउँछु। अनि म तपाईँलाई एउटा मिठो कुरा भनिराखौँ। यो 2021 साल भनेको चाहिँ मलाई के लाग्दैछ भन्दा दानियलको प्रार्थनाको उत्तर, हामीले दानियलको पुस्तकमा हेऱ्यौँ भने दानियलको प्रार्थनाको उत्तर चाहिँ 21 दिनमा आइपुगेको थियो। तपाईँ र मलाई यो घटना दानियल 10 अध्यायको 13 पद एकदमै राम्ररीसँगले याद छ। दानियल 10 अध्यायको 13 पदतिर हेऱ्यौँ भने 21 दिनमा दानियलले गरेको प्रार्थनाको उत्तर आएको थियो भनेदेखिलाई यो 2021 पनि तपाईँ र मेरो लागि आजको दिनसम्म हामीले गरेको प्रार्थनाको उत्तरलाई प्राप्त गर्ने वर्ष हो भनिकन म घोषणा गर्न चाहन्छु। यो 2021 साल चाहिँ परमेश्वरले तपाईँ र मेरो प्रार्थनाको उत्तर दिनुहुनेछ। र आजको यो समयमा म तपाईँसँग एउटा अर्को कुरा पनि म भनिदिउँ। 2021 सालमा परमेश्वरले मलाई एउटा शब्द भन्नुभयो। अनि हामीहरू चाहिँ कोहरू हौँ त भन्दा मोहरहरू खोल्ने व्यक्ति, we are sealed breakers हौँ भनिकन परमेश्वरले भन्नुभएको छ। आज हाम्रो जुम फेलोसिपमा रहनुभएका प्रभुको जनहरूलाई म यो उत्साह दिन चाहन्छु, we are sealed breakers, अर्थात् हामी चाहिँ मोहरहरू पनि खोल्नको लागि परमेश्वरले यो 2021 सालमा प्रवेश गर्न दिनुभएको छ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरको एउटा अद्भुत कुरा के छ भन्दै गर्दा त्यो सिल्ड भनेको के हो त, त्यो मोहर भनेको के हो त भन्दै गर्दाखेरि हामीले यीशु ख्रिस्टको विषयमा हामीले हेर्दै गर्दाखेरि मत्ती रचित सुसमाचार 66 अध्यायमा 27को 66 पदमा, सरी माफ गर्नुहोला, मत्ती 27को 66तिर हामीले हेऱ्यौँ भनेदेखिलाई यीशु ख्रिस्टलाई चिहानमा राखिदियो मानिसहरूले। यद्यपि यीशुलाई क्रुसमा झुन्डाएर मारिसकेका थिए, अनि यीशुलाई चिहानमा राखे, अनि त्यहाँनिर चाहिँ राजाले एउटा मोहर ठोकिदिएको थियो, होइन? हामीलाई याद छ नि, राजाले एउटा मोहर लगाइदिएको थियो कि अब यो यीशु चाहिँ जिउँदो हुनै सक्दैन, अब जीवित हुन सक्दैन, पुनरुत्थान हुन सक्दैन, डेथ भनिकन चाहिँ एउटा सिल्ड, एउटा मोहर लगाइदिएको थियो। तर खुसीको कुरा हामीलाई थाहा छ, किनभने येशू ख्रिस्टलाई त्यो मोहरले अर्थात् त्यो सिल्डले पनि छेकिराख्न सकेन। यीशु तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। यो 2021 साल तपाईँ र मेरो लागि त्यो वर्ष हुनेछ। हाम्रो जीवनमा पनि संसारले लगाइदिएको नेगेटिभ कुराहरूको मोहर, सिल्ड, हुँदैन, सक्दैनस्, अब तेरो सिद्धियो, होइन? हाम्रो जीवनमा थुप्रै कुराहरूको अन्त भयो, डेथ भयो भन्ने कुरा, नेगेटिभ कुराहरूको सिल जो संसारले लगाइदिएका थिए, मानिसहरूले लगाइदिएका थिए, दियाबलसका कुराहरूले लगाइदिएको थियो भने आज म तपाईँलाई यसो भन्न चाहन्छु, परमेश्वरले 2021 सालमा त्यो सिल्डहरूलाई पनि परमेश्वरले ब्रेक गर्न दिँदै हुनुहुन्छ। अब तपाईँ र मेरो जीवनमा 2020 सालभरि, 2020 सालभरि हाम्रो जीवनमा मोहरहरू लगाइदियो होला, 2020 सालभरि हाम्रो जीवनमा सिल्डहरू ठोकिदियो होला, हुँदैन नेगेटिभ कुराको, अब त एक्लै भइस्, अब त सक्दैनस्, अब तेरो जीवन र सेवकाई सिद्धियो, अब तेरो परिवार सिद्धियो, अब तेरो बिजनेस सिद्धियो, अब तँलाई रोगले समात्यो, अब तेरो जीवनमा असफल हुने भइस् भन्ने कुराहरूको नेगेटिभ कुराको सिल्ड हाम्रो जीवनमा पनि लगाइदिएको थियो होला। तर आज म तपाईँलाई बडो खुसीको कुरा भन्न मन रुचाउन गइराखेको छु, भन्न गइराखेको छु, यो 2021 साल चाहिँ हामी चाहिँ अब बाहिर निस्कने समय भएको छ।
किनभने परमेश्वरले हामीलाई भन्नुहुन्छ, you are sealed breakers भनिकन। दानियलको जीवनमा पनि हामीलाई एउटा घटना याद छ। दानियललाई सिंहको खोरमा हालिदिएको थियो, हामीलाई साह्रो राम्रो याद छ। अनि राजाले एउटा मोहर लगाइदिएको थियो, एउटा सिल ठोकिदिएको थियो। अनि त्यो सिल चाहिँ के थियो भन्दै गर्दा, अब दानियललाई कसैले पनि बचाउन सक्दैन, ऊ चाहिँ अब मर्न लागेको छ, अब मर्दैछ, सिंहले खाँदैछ उसलाई, सिल ठोकिदिएको थियो प्रिय। तर बडो मिठो कुरा, अनि त्यो सिलको, त्यो मोहरको पनि केही शक्ति भएन त्यहाँनिर। किनभनेदेखिलाई परमप्रभु परमेश्वरले दानियललाई त्यो संसारको सिल मोहर भन्दा पनि ठुलो उहाँको अभिषेकको मोहर लगाइसक्नु भएको थियो, उहाँको सामर्थ्यको मोहर लगाइसक्नु भएको थियो। यस कारणले गर्दा दानियललाई त्यो सिंहको खोरभित्र केही हानि भएन। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो सेवकाईमा 2020 सालभरि हामी धेरै कुराहरूको मोहरलाई हामीले सामना गर्नु पर्यो होला प्रिय, होइन? रोगको मोहर, हाम्रो जीवनको असफलताको मोहर, हाम्रो जीवनमा आउँदै गरेको थुप्रै कुराहरूको मोहर हुनसक्छ। हामी त्यो भित्र बाँधिएर बसेको थियौँ, हामी त्यो भित्र डराएर बसेको थियौँ, हरेस खाएर बसेको थियौँ। तर 2021 साल परमेश्वरले अब तपाईँ र मलाई त्यो ठाउँबाट बाहिर निकाल्दै हुनुहुन्छ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँ चाहिँ मोहरहरूलाई खोल्दै हुनुहुन्छ भनिदिनुहोस् न, जेसुकै होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। हजुरले गर्दै गर्नुभएको बेला म तपाईँलाई आदर जनाउँछु। अनि यहाँनिर परमेश्वरको वचनले भन्छ, किन मैले तपाईँलाई यो दुई तिनवटा कुराहरू भने भन्दै गर्दा नि, अब बाहिरिने बेला आएको छ। हाम्रो जीवनमा धेरै कुराहरूले हामीलाई साइदै थुनेर राख्यो, धेरै कुराहरूले हामीलाई समातेर राख्यो। तर अब चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा बाहिरिने मौका दिँदै हुनुहुन्छ। अब चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा, म रोमी 8 अध्यायको 19 पद पढ्न गइराखेको छु। रोमी 8 अध्यायको 19 पदलाई म यसरी पढ्न गइराखेको छु सबैको लागि। बाइबल धर्मशास्त्रले यसो भन्दछ, सृष्टि बडो उत्कण्ठताले परमेश्वरको पुत्रहरूको प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। रोमी 8 अध्यायको 19 पदले भन्छ, यो समयहरू चाहिँ, अब मैले तपाईँलाई भन्नु खोज्दै गरेको 2021 साल तपाईँ र मेरो जीवनमा जस्तो सुकै सिल्ड लगाएको किन नहोस्, जस्तो सुकै मोहर लगाएको किन नहोस्, जस्तो सुकै ट्याग लगाएको किन नहोस्, अब परमेश्वरले बाहिर प्रकटीकरण हुनको लागि, बाहिर प्रत्यक्ष रूपमा उहाँको महिमालाई झल्काउनको लागि परमेश्वरले दिनुभएको वर्ष हो भनिकन म यो 1 तारिकको दिन घोषणा गर्दैछु। बाइबलले भन्छ, सृष्टिले पनि पर्खिराखेको छ अरे कि परमेश्वरको पुत्रहरूको प्रकटीकरण होस् भनेर। 2020 सम्म हामीलाई एउटा क्रिस्चियनको रूपमा मात्रै देख्यो। सायदै हामीले जयमसी गर्थ्यौँ, हामीले तपाईँको दया गाउँथ्यौँ, हामी चर्च जान्थ्यौँ, अनि सबै मान्छेले हामीलाई चिन्दथ्यो, यो व्यक्ति चाहिँ क्रिस्चियन हो है भनेर। तर अब हुनसक्छ हामी क्रिस्चियन भए तापनि हाम्रो जीवनको चरित्रहरू विगतमा जस्तो थियो त्यस्तै हुन सक्छ, होइन? हामीलाई विगतमा संसारले जे देख्दै थियो अहिले पनि त्यही देख्दै थियो होला। तर आज म तपाईँलाई यसो भनौँ, 2021 साल भनेको चाहिँ हामीभित्र हुनुभएको ख्रिस्ट जब बाहिर प्रकटीकरण हुनुहुन्छ, संसारले तपाईँ र मलाई भिन्नै देख्नेछ प्रिय। संसारको दृष्टि अब बदलिनेछ, संसारको हेराइ बदलिनेछ, संसारिक इसाईहरूको हेराइ र सोचाइ अब बदलाउनको लागि परमेश्वरको वचनले भन्छ, अब ख्रिस्ट परमेश्वरको पुत्र तपाईँ र मबाट बाहिरिने बेला आएको छ। मैले तपाईँलाई अघि पनि भने, यीशु ख्रिस्ट चाहिँ चिहानबाट बाहिरिनु भयो। चिहानबाट त्यो सिललाई खोलेर, त्यो मोहरलाई खोलेर उहाँ बाहिर निस्किनु भयो। संसारले देख्यो, संसार छक्कै पर्यो। अब यो यीशु त जिउँदो हुँदैन भनेको त भएछ भनेर उनीहरू आतंकित बने, छक्कै परे। अब तपाईँ र मेरो जीवनबाट पनि त्यो बेला आएको छ, त्यो ऋतु आएको छ, त्यो सिजन आएको छ कि ख्रिस्ट यीशु चाहिँ हामीभित्र हुनुभएको कारणले गर्दा अब उहाँ 2021 सालमा चाहिँ ख्रिस्ट यीशु हामीबाट बाहिरिँदै हुनुहुन्छ। किनभने पहिलो यूहन्ना 4:4 पदले भन्छ हामीभित्र चाहिँ ख्रिस्ट हुनुहुन्छ, होइन? अनि कोरिन्थीले भन्छ हामी पवित्र आत्माको मन्दिरहरू हौँ, पवित्र आत्माको मन्दिरहरू हौँ। That means हामीले यीशुलाई ग्रहण गरेको दिनदेखि चाहिँ उहाँ हामीभित्र हुनुहुन्छ।
तर उहाँ हामीभित्र हुनुभएको कति वर्ष भयो, कति दिन भयो? अबको 2021 साल चाहिँ उहाँ चाहिँ हामीबाट बाहिर निस्केर प्रकटीकरण हुन चाहनुहुन्छ। सृष्टिले पनि त्यही दिन पर्खिराखेको उत्खण्डताको साथ। पास्टर मार्कबाट परमेश्वर कहिले बाहिर झल्किन्छ? जब बाहिर झल्किन्छ धेरैवटा सिलहरू ब्रेक हुनेछ प्रिय। अब तपाईँ र मेरो जीवनमा पनि जब बाहिर यीशु ख्रीष्ट झल्कन सुरु गर्नुहुन्छ नि 2021मा धेरैवटा सिलहरू ब्रेक हुनेछ। अनि पवित्र आत्मा परमेश्वर चाहिँ भित्र बसिरहनको लागि मात्र होइन अरे, तर उहाँ चाहिँ हाम्रो जीवनबाट बाहिर निस्केर उहाँको महिमाको काम गर्नको लागि पनि हामी भित्र हुनुहुन्छ। अब भित्र गुम्सिरहनको लागि मात्र पवित्र आत्मा हुनुहुन्न, किनभने गुम्सिरहने, भित्र गुम्सिरहने मात्रै चाहिँ हाम्रो नेपालीहरूको चाहिँ गुन्द्रुक हो, होइन? अब भित्र गुम्सिरहने हो भने हाम्रो नेपालीहरूको लागि चाहिँ किनामा हो, तर हाम्रो यीशु ख्रीष्ट किनामा हुनुहुन्न, हाम्रो यीशु ख्रीष्ट गुन्द्रुक हुनुहुन्न। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, 2020 सालसम्म पवित्र आत्मा परमेश्वर हाम्रो जीवनबाट कतिचोटि प्रकट हुने इच्छा गर्नुभयो, सायदै हामीले दिएनौँ होला, सायदै हामीले उहाँलाई गुन्द्रुक सरह बनाएर राख्यौँ गुम्साएर, सायदै हामीले उहाँलाई किनामा सरह बनाएर राख्यौँ। तर 2021 साल भनेको चाहिँ पवित्र आत्मा परमेश्वर जब बाहिर निस्कनुहुन्छ नि, साह्रै मजा आउँछ। अनि हामी चाहिँ किन चाहिँ उहाँ हामी भित्र हुनुहुन्छ? मैले तपाईँलाई अघिदेखि भन्दैछु, किन हामी चाहिँ सिल्ड ब्रेकर्सहरू हौँ त? किन हामी चाहिँ मोहरहरू खोल्न सक्ने अधिकार हामीसँग छ त? भन्दै गर्दा हामीसँग चाहिँ अभिषिक्त पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हामीभित्र चाहिँ पवित्र आत्मा परमेश्वर जो चाहिँ अभिषिक्त हुनुहुन्छ, अनि तपाईँ र म पनि अभिषिक्त हौँ। छेउको साथीलाई अर्को पनि भनिदिनुहोस् न, तपाईँ अभिषिक्त व्यक्ति हो भनिदिनुहोस् न, जेसुकै होस्। ओके, धन्यवाद। अनि हामी चाहिँ किन अभिषिक्त हौँ भन्दा ख्रीष्ट अभिषिक्त परमेश्वर हामीभित्र हुनुहुन्छ। अब अभिषेक भनेको के हो भन्दै गर्दा नि, अभिषेक भनेको चाहिँ गड्स एबिलिटी अरे, परमेश्वरको क्षमता चाहिँ हामीभित्र छ अरे प्रिय। हालेलुया। परमेश्वरको क्षमता हामीभित्र छ। कति मिठो कुरा होइन? अभिषेक भनेको चाहिँ गड्स एबिलिटी अर्थात् परमेश्वरको क्षमता हो जो चाहिँ हामीभित्र हुनुहुन्छ। अभिषेक चाहिँ हामीभित्र छ। अब परमेश्वरको क्षमता चाहिँ रोमी 8 अध्यायको 19 पद अनुसार चाहिँ अब सृष्टिले पनि पर्खिराखेको छ अरे। परमेश्वरको क्षमता चाहिँ हामीबाट कहिले बाहिर निस्किन्छ हेर्नको लागि एक्साइटेड भएर पर्खिराखेको छ। किनभने गड्स एबिलिटी, परमेश्वरको क्षमता चाहिँ हामीले बोकेका छौँ। अब उहाँको त्यो क्षमता बाहिर निस्केको चाहिँ संसारका प्रकृतिका कुराहरूले पनि, सृष्टिले पनि पर्खिराखेको छ। हो नि, तपाईँको दया त हामी गाउँदैछौँ, जय मसीह त भन्दैछौँ, तर अब जब परमेश्वरको क्षमता बाहिर निस्किन्छ, त्यो क्षमता भनेको चाहिँ के हो त भन्दै गर्दा नि, जब हाम्रो जीवनमा शान्ति चाहिन्छ अनि त्यो शान्तिको जरुरत हुँदै गर्दा हामी शान्तिलाई रिलिज गर्छौँ, त्यति बेला शान्तिले ठाउँ ओगट्छ। गड्स एबिलिटी भनेको त्यही हो, होइन? जब हाम्रो जीवनमा चाहिँ बुद्धिको खाँचो पर्छ अनि त्यो बुद्धिलाई रिलिज गर्दै गर्दा बुद्धि निस्किन्छ, गड्स एबिलिटी, होइन? जब हाम्रो जीवनमा शक्तिको खाँचो पर्छ, शक्तिलाई रिलिज गर्दै गर्दा शक्ति निस्किन्छ, that is God's ability. जब हाम्रो जीवनमा पवित्र आत्मा परमेश्वरको क्षमता छ भने हामी जे कुराहरू पनि चाहन्छौँ, जे कुराहरू बोल्छौँ, त्यो कुराहरू हुन आउँछ, गड्स एबिलिटी। अनि तपाईँ र म चाहिँ त्यो व्यक्तिहरू हौँ जसले चाहिँ परमेश्वरको त्यो अद्भुत क्षमतालाई बोकेका छौँ। तर अब त्यो क्षमता चाहिँ बाहिर निस्कने बेला आएको छ अनि निस्किराखेको छ, अझै निस्कन पवित्र आत्मा परमेश्वर चाहनुहुन्छ। अब त्यो कसरी निस्कने त परमेश्वरको त्यो क्षमता? अनि त्यो कुरा चाहिँ अब हामीले बुझ्नु पर्यो, म चाहिँ अभिषिक्त व्यक्ति हो, होइन? मसँग चाहिँ अभिषेक छ। धेरैचोटि चाहिँ हामीले चाहिँ त्यो कुरो थाहा नहुँदै गर्दाखेरि हाम्रो जीवनको अभिषेकलाई हामीले काम गर्न दिँदैन रहेछौँ। त्यस कारणले गर्दा हामीले हाम्रो टेरिटोरीलाई, हाम्रो भूभागलाई हामीले छोड्नु हुँदैन रहेछ। अभिषेकको भूभागलाई, परमेश्वरको उपस्थितिको भूभागलाई, पवित्र आत्माको प्रेजेन्सको टेरिटोरीलाई हामीले छोड्नु हुँदैन रहेछ। धेरैचोटि चाहिँ हामी भित्र भएको क्षमता पवित्र आत्मा परमेश्वर प्रकटीकरण हुन सक्नुहुन्न। धेरैचोटि हामीले सिलहरू ब्रेक गर्न सक्दैनौँ, धेरैचोटि मोहरहरू हामीले खोल्न सक्दैनौँ। किन भन्दै गर्दाखेरि चाहिँ हामी हाम्रो त्यो पवित्र आत्मा परमेश्वरको एबिलिटीको प्लेसमा हामी हुँदैन रहेछ। मैले तपाईँलाई भन्नु खोज्दै गरेको, एक दिन कैन र हाबिलको जीवनमा एउटा घटना घट्यो। अनि कैनको र हाबिलको भेटी मध्येमा परमेश्वरले हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, होइन? हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, तर कैनको भेटीलाई परमेश्वरले ग्रहण गर्नु भएन। कैनले चाहिँ उसको जमिनबाट उब्जेको कुनै कुरा लिएर आए, हिस्सा लिएर आए, अर्थात् फलफुलहरू लिएर आए, अनि कुनै पनि फलेको उब्जनीबाट लिएर आए। परमेश्वरले ग्रहण गर्नु भएन, तर हाबिलको भेटी चाहिँ ग्रहण गर्नुभयो। अनि उसले चाहिँ एउटा भेडा गोठालो थियो, अनि उसले चाहिँ बगालबाट केही कुरा ल्याएर आएर दिए। मैले तपाईँलाई एउटा कुरो भन्नु खोज्दै गर्दाखेरि चाहिँ, अनि त्यो पछि चाहिँ कैन रिसाएको छ, हामीलाई थाहा छ। कैन जब रिसायो, अनि उत्पत्ति 4 अध्यायको 8 पदमा यसो भन्छ, हाबिलले कैनलाई बोलाएको छ, आओ भाइ। कैनले भन्छ हाबिललाई, आऊ एकछिन म भएकोमा आऊ न, बाहिर जाउँ खेतमा। डेन्जर कुरा मैले तपाईँलाई आज भन्नु खोज्दै गरेको। कैनले हाबिललाई बोलाउँदै गर्दा हाबिल निस्कनु हुँदैन थियो प्रिय। अनि हाबिलले आफ्नो टेरिटोरीलाई छोड्नु हुँदैन थियो। अनि हाबिलले चाहिँ आफूमा भएको एबिलिटीलाई बुझ्नु पर्ने थियो, अनि उमा भएको क्षमतालाई बुझ्नु पर्ने थियो, अनि उसले आफ्नो ठाउँ छोड्नु हुँदैन थियो। जब हाबिलले आफ्नो ठाउँ छोड्यो, कैनले त्यो ठाउँमा लगेर आफ्नो भाइलाई मारिदियो, होइन प्रिय? मारेको छ। तर एउटा मिस्टेक हाबिलले के गर्यो भन्दै गर्दाखेरि नि, उसले आफ्नो क्षेत्रलाई छोड्नु हुँदैन थियो प्रिय। हाम्रो जीवनमा पनि परमेश्वरले शक्तिशाली कुराहरू गरिराख्नु भएको छ, तर धेरैचोटि हाम्रो जीवनमा कैनले जस्तै हाम्रो क्षेत्रबाट, हाम्रो अभिषेकको क्षेत्रबाट, हाम्रो आत्माको क्षेत्रबाट, परमेश्वरको उपस्थितिबाट धेरैचोटि हामीलाई चाहिँ दियाबलसले बाहिर निकाल्ने कोसिस गर्दै गरेको हुन्छ। आऊ इन्जोय गरौँ, रमाइलो गरौँ, आज सेवाकाईमा नजाउँ, आज सङ्गति नगरौँ, आज प्रार्थना नगरौँ, आऊ। तर त्यति बेला चाहिँ हामी गड्स एबिलिटी, परमेश्वरको क्षमता बोक्ने मान्छेहरूले नि साँच्चै नै बिर्सी पठाउँछौँ, म को हो भन्ने कुरा भोलि पठाउँछौँ। जब हामीले म को हुँ भन्ने कुरा भोलि पठाउँछौँ नि, हामीलाई मृत्युले पर्खिराखेको हुन्छ। हामीलाई मृत्यु भन्ने कुरा चाहिँ असफलता हो, डेथ कुराहरू हो, हाम्रो जीवनको थुप्रै हार, थुप्रै हाम्रो जीवनको असफलताहरू हो। आज धेरै इसाईहरू किन हारे, धेरै इसाईहरू किन चाहिँ उनीहरूको जीवनमा चाहिँ स्पिरिचुअल डेथ भयो त भन्दै गर्दाखेरि चाहिँ कैन रूपी कुराहरूले चाहिँ उसको हाबिलको टेरिटोरीबाट, उसको भूभागबाट बाहिर बोलाए। तर 2021 साल हामीले यसो भन्ने छौँ, प्रभु मेरो क्यारेक्टरले गर्दा म तपाईँले राखिदिनु भएको अभिषेकको घेरोबाट म बाहिर निस्किएँ होला, मेरो सेवकाईको क्षेत्रबाट म बाहिर निस्कि पठाएँ होला, मेरो जिन्दगीको क्यारेक्टरहरूले तपाईँको उपस्थितिबाट म बाहिरै होला, त्यो कारणले गर्दा म धेरै घायल भएँ, होइन? तर 2021 साल चाहिँ प्रभु म तपाईँको उपस्थितिमा रहनेछु, प्रभु म तपाईँको सामर्थ्यमा रहनेछु, तपाईँको अभिषेकमा जब म रहनेछु अनि मेरो जीवन चाहिँ अझै अभिषिक्त हुँदै जानेछ। जब अभिषिक्त हुन्छौँ तपाईँ र म, अनि हामीले थुप्रै सिलहरूलाई ब्रेक गर्न सक्छौँ, धेरैवटा मोहरहरूलाई हामी भत्काउन हामी सक्छौँ। धेरैचोटि हामीले जानेका हुन्छौँ, धेरैचोटि हामीले थुप्रै कुराहरू गर्दै गरेका हुन्छौँ, तर पनि असफल हुन्छौँ हामी। धेरैचोटि किन चाहिँ हामीले जाने तापनि हामी धेरैचोटि किन असफल, धेरैचोटि किन हार भन्दै गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ नि हामीले हाम्रो भूभागलाई हाबिलले जस्तो छोडी पठाउँदो रहेछौँ। अनि हाबिलले एउटा कुरो बुझ्नुपर्ने थियो, म जानु हुँदैन त्यो खेतमा, किनभने परमेश्वरले त्यो खेतलाई अघिबाटै त्यागिसक्नु भएको छ, अस्वीकार गरिसक्नु भएको छ, परमेश्वरले घृणा गरिसकेको खेत हो त्यो, म जानु हुँदैन भनेर बुझ्नुपर्ने थियो, होइन? यदि परमेश्वरले त्यो खेतलाई स्वीकार गरेको भएदेखिलाई त्यो खेतमा उब्जनी भएको हरेक फलफुलहरूलाई, त्यो उब्जनीलाई परमेश्वरले स्वीकार गर्नुहुने थियो नि।
तर त्यो भूमि नै वास्तवमा परमेश्वरले घृणा गर्नुभएको थियो। तर एउटा अभिषेक बोक्ने व्यक्तिले, एउटा गड्स एबिलिटी, परमेश्वरको क्षमता बोक्ने व्यक्तिले चाहिँ गलत ठाउँमा, परमेश्वरले त्यागिसकेको खेतमा पनि उसले जब कदम राख्ने इच्छा गर्यो, उसको डेड बडी मात्रै फर्कियो। हाम्रो 2020 सालमा धेरैचोटि हामी डेथ भयौँ होला स्पिरिचुअल लाइफमा। धेरैचोटि 2020 सालमा हाम्रो सेवाकाईको क्षेत्रमा हामी डेथ भयौँ, पवित्रताको क्षेत्रमा डेथ भयौँ, सम्बन्धको क्षेत्रमा डेथ भयौँ। सायदै यो पहिलो दिनमा, 2021 को पहिलो दिनमा हामी आफूले आफूलाई मूल्याङ्कन गरौँ। सायदै प्रभुलाई दोषाइ बस्यौँ होला, प्रभु तपाईँले किन देख्नु भएन, तपाईँले किन म माथि कृपा गर्नु भएन भनिबस्यौँ होला। तर के हामीले मूल्याङ्कन गर्यौँ प्रिय, कि हामीले छोड्नु नहुने भूमिलाई अर्थात् परमेश्वरको उपस्थितिलाई बा छोडी त पठाएनौँ, बा हामी परमेश्वरले घृणा गर्नुभएको ठाउँमा त पुगेका थिएनौँ, परमेश्वरले नगर भनेको ठाउँमा त हामी गर्न पुगेका थिएनौँ, होइन? कोही कोही बेला त्यस्ता पनि हुन्छन् प्रिय। तर मैले तपाईँलाई आज भन्नु खोज्दै गरेको कुरा, हाबिलले आफ्नो टेरिटोरीलाई छोड्नु हुँदैन थियो, किनभने हाबिल उभिएको ठाउँ पवित्र थियो अनि हाबिललाई परमेश्वरले अभिषेक गर्नुभएको थियो। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यो अभिषेक हाम्रो जीवनमा गर्नुभएको कारणले गर्दाखेरि अब उहाँ पवित्र आत्मा परमेश्वरलाई दिनहुँ उहाँको उपस्थितिमा गएर रहेर अब तपाईँ र म चाहिँ अझै शक्तिशाली हुने बेला आएको छ। जब हामी शक्तिशाली हुन्छ, जब हामी भरिन्छौँ, अनि त्यो समयमा चाहिँ पवित्र आत्मा परमेश्वरको प्रकटीकरण हुँदो रहेछ है प्रिय, मेनिफेस्ट हुँदो रहेछ। कसरी भन्दै गर्दा नि हाम्रो बोलीबाट, भनिदिनुहोस् न, हाम्रो बोलीबाट भनेर। पवित्र आत्मा परमेश्वर हाम्रो बोलीबाट बाहिर निस्किनु हुने रहेछ। अब उहाँ अटी नअटी निस्किने त होइन, तर पवित्र आत्मा परमेश्वरको प्रकटीकरण कसरी हुन्छ त भन्दै गर्दा हाम्रो बोलीबाट। सधैँ हाम्रो रिसले बोल्ने डरलाग्दो शब्दहरू, हाम्रो मुखबाट निस्किने अपवित्र शब्दहरू, हाम्रो मुखबाट निस्किने दोषको शब्दहरू, हाम्रो मुखबाट निस्किने शराबको शब्दहरूबाट, हाम्रो जीवनमा आउने विभिन्न कुराहरूबाट पहिला जसरी हामी आफै निस्कन्थ्यौँ नि, तर पवित्र आत्मा निस्कन थालेपछि हाम्रो मुखबाट प्रेम निस्किन थाल्दो रहेछ, हाम्रो मुखबाट आशिष निस्किन थाल्दो रहेछ। हामी बोल्दै गर्दा मान्छेले उत्साह पाउँदो रहेछ, हामी बोल्दै गर्दा मान्छेले छुटकारा पाउँदो रहेछ, हामी बोल्दै गर्दा मानिस निको हुँदो रहेछ। प्रिय, यदि पवित्र आत्मा परमेश्वरको प्रकटीकरण हाम्रो जीवनबाट बाहिर निस्कन सुरु गर्यो भने, म तपाईँलाई फेरि पनि भन्दैछु, यो वर्ष भनेको पवित्र आत्मा परमेश्वर बाहिर निस्कने अर्थात् प्रकटीकरण हुने एउटा समय हो प्रिय। अब उहाँ हामीसँग बाहिर निस्कँदै गर्नुहुँदा हाम्रो बोलाइबाट, हाम्रो चरित्रहरूबाट सधैँ हामी बिग्रँदै थियौँ, नासिँदै थियौँ, होइन? सधैँ तपाईँ र मेरो जीवनमा हामी आलस्य थियो, थकान थियो, हामी परमेश्वरको सेवकाईमा हामी चलपल गर्न सक्दैन थियौँ, मण्डलीको लागि हामी केही कुरा गर्न सक्दैन थियौँ। तर 2021 सालमा जब ख्रीष्ट येशू हाम्रो जीवनमा निस्कन सुरु गर्नुहुन्छ नि, हाम्रो चरित्रहरू परमेश्वरप्रति झुक्दो रहेछ। हाम्रो चरित्रहरू मण्डलीको लागि केही कुरो गर्छ, हाम्रो चरित्रहरूले परमेश्वरको राज्यको लागि केही कुरा गर्छ, पवित्र जीवन जिउने कोसिस गर्छ, सङ्गतिमा रहने कोसिस गर्छ, अनि मण्डलीलाई मद्दत गर्ने कोसिस गर्छ, प्रभुको जनहरूको लागि केही कुरा गर्ने कोसिस गर्छ। यो चाहिँ हाम्रो ख्रीष्ट बाहिर निस्केको हाम्रो शरीरहरूबाट रहेछ नि, होइन? हाम्रो आँखाबाट, हाम्रो हेराइबाट ख्रीष्ट बाहिर जब निस्कनुहुन्छ नि, 2021 सालमा हाम्रो आँखाहरूले चाहिँ अब परमेश्वरको महिमाको कुराहरूलाई मात्रै हेर्नेछ, होइन? परमेश्वरको राज्यको कुराहरूलाई हेर्नेछ प्रिय, देख्नेछ। अनि ख्रीष्ट येशू हाम्रो सुनाइहरूबाट, अनि हामीले सुन्दै गर्दा परमेश्वरको महिमाको कुरा, ग्लोरीका कुराहरू हामीले सुन्नेछौँ। यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, 2021 अब हाम्रो परिवारबाट ख्रीष्ट येशू बाहिर प्रकटीकरण हुनुहुनेछ। जसरी येशू ख्रीष्ट सिंहानबाट बाहिर निस्कनुभयो, 2021 सालमा हाम्रो मण्डलीहरूबाट परमेश्वरको प्रकटीकरण हुनेछ। हाम्रो मण्डलीहरूमा परमेश्वरको सामर्थ्य आउनेछ प्रिय, ग्लोरी आउनेछ। मण्डलीहरूबाट परमेश्वरले नसोचेको काम गर्नुहुनेछ। अनि त्यो चाहिँ हो परमेश्वरको प्रकटीकरण।
संसारले, सृष्टिले आज त्यो कुरोको प्रतीक्षा गरिराखेको छ प्रिय, किनभने उहाँ चाहिँ हामी भित्र हुनुहुन्छ। अब केही कुरा भनेर अन्त गर्न गइराखेको छु है प्रिय। एउटा व्यक्तिले विवाह गर्यो भनेदेखिलाई, एउटा व्यक्तिले विवाह गर्यो भनेदेखिलाई ऊ सधैँको लागि विवाहित हो, होइन प्रिय? सधैँको लागि म्यारिड हो नि। बिचमा उनीहरू दुईजना छुट्टोस् कि बिछोड होस् कि एक्लै होस् कि, उसले यसो भन्नु पाउँदैन, म त अनम्यारिड भन्नु पाउँछ होला? म त अनम्यारिड हो नि भन्नु पाउँदैन। ऊ त म्यारिड हो, एकपल्ट गरेपछि विवाह गर्यो गर्यो, जीवनभरिको लागि म्यारिड हो। त्यसरी नै पवित्र आत्मा परमेश्वर पनि हामी भित्र आउनु भएपछि अनन्त अनन्तसम्मको लागि आउनु भएको हो प्रिय। मैले तपाईँलाई मिठो कुरा भन्नु खोज्दै गरेको यही हो। एकपल्ट विवाह गर्दै गर्दा एउटा व्यक्तिले सधैँको लागि ऊ विवाहित हुन्छ भने पवित्र आत्मा परमेश्वर पनि हामीले जुन दिन उहाँलाई ग्रहण गर्यौँ हामी भित्र आउनु भएको छ अनन्त अनन्तसम्मको लागि। अब छोड्नुहुन्न उहाँ, अनन्तको लागि आउनु भएको छ। यस कारणले गर्दाखेरि उहाँ चाहिँ हामी भित्र बस्नु भएको छ। अब उहाँले चाहिँ भन्नुहुन्छ, मार्क, म तँसँग मिलेर केही कुरा गर्न चाहन्छु नि, म बाहिर निस्कन चाहन्छु अनि मेरो प्रकटीकरण भएको म चाहन्छु। चर्च, आज प्रभु भन्नुहुन्छ तपाईँ र म भित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। जसरी यीशु चिहानबाट बाहिर निस्कनु भयो, त्यो मोहरहरूलाई खोलेर, सिलहरूलाई खोलेर, त्यसरी नै 2021 सालमा चर्च आज प्रभु तपाईँ र मसँग बोल्नुहुन्छ अनि भन्नुहुन्छ, अब चाहिँ म चर्चमा पनि मेरो प्रकटीकरण दिन चाहन्छु। संसारले चर्चलाई ट्याग हान्यो, संसारले चर्चलाई चाहिँ विभिन्न प्रकारको सिलहरू ठोकिदियो, मोहरहरू लगाइदियो, बदनामको मोहरहरू, तिरस्कारको मोहरहरू, विभिन्न प्रकारको असफलताको मोहरहरू लगाइदियो प्रिय। तर प्रभुले भन्नुहुन्छ, चर्च, यदि तिमीले मलाई बाहिर प्रकटीकरण हुनु दियो भने त्यो सबै मोहरहरू युजलेस हुनेछ। यदि त्यो मोहरहरूलाई, सबै मोहरहरूलाई चाहिँ मैले आज सधैँको लागि असफल बनाउनु हो भने म बाहिर निस्कन चाहन्छु। धेरैचोटि चाहिँ हामी आफै निस्कन दिँदैनौँ पवित्र आत्मा परमेश्वरलाई। मैले भन्नु खोजेको यो होइन कि पवित्र आत्मा परमेश्वरले हामीलाई निस्केपछि छोड्छ भनेको होइन है प्रिय, तर हामीसँग मिलेर पार्टनरसिप गर्न चाहनुहुन्छ। अबको दिन 2021 भनेको चाहिँ त्यो साल हो प्रिय, किनभने उहाँ हामी भित्र आएर बस्नु भएको छ। एउटा अघि मैले भन्दै गरेको विवाह गरेको स्त्रीलाई हृदयमा राख्छु भनेर विवाह गर्यो, एक वर्ष सँगै खुसीले बस्यो, तर एक वर्ष बित्नु साथदेखि त्यो श्रीमतीलाई हिर्काउँछ, घरि पनि झगड्छ, घरि पनि लात हान्छ, घरि पनि हिर्काउँछ। एक महिना, 2 महिना, 3 महिना, वर्षौँभरि उसलाई टर्चर गरी बस्यो भने कस्तो हुन्छ होला प्रिय? त्यो स्त्रीलाई खपिन सक्नुहुन्छ प्रिय। ऊ एकान्तमा रोएकी हुन्छ, ऊ भोकै बस्छ, उसको जीवनमा बाँच्न उसलाई रहर हुँदैन, ऊ चोटै चोट हुन्छ, ऊ घायल हुन्छ, अनि केवल ऊ चाहिँ छटपटाहटमा र तडपाइमा हुन्छ। यदि एउटा विवाह गरेको स्त्रीलाई हृदयमा राख्छु भनेर विवाह गरेन, उसले दिनहुँ टर्चर गर्दैछ भने नि त्यो स्त्री चोटै चोट हुन्छ, घायल हुन्छ, तडपेको हुन्छ, रोएकी हुन्छ। तर आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, हामीभित्र पनि यीशु ख्रीष्ट पवित्र आत्मा परमेश्वर बस्नुभयो, 2020 सालसम्म बस्नुभयो, अहिले पनि हामीभित्र हुनुहुन्छ। तर हामीले चाहिँ हाम्रो जीवनमा त्यो पुरुषले त्यो स्त्रीलाई, हृदयमा राखेको स्त्रीलाई चोटै चोट, घावै घाउ, घायलै घायल बनाएको जस्तो के 2020 सालसम्ममा तपाईँ र मैले हामीभित्र हुनुभएको पवित्र आत्मालाई त्यस्तो गरिनौँ होला? मलाई डर लाग्छ प्रिय। अस्ति म साह्रो टुटेँ, पवित्र आत्मा परमेश्वर मसँग यसरी बोल्नुभयो, मार्क 2021 साल भनेको चाहिँ मण्डलीले पवित्र आत्मालाई खुसी राख्ने समय हो भन्नुभयो, खुसी बनाउने वर्ष हो भन्नुभयो प्रिय। मैले पवित्र आत्मा परमेश्वरसँग रुँदै भन्दै थिएँ, पवित्र आत्मा परमेश्वर तपाईँले मलाई के भन्न खोज्दै हुनुहुन्छ? त्यति बेला पवित्र आत्मा परमेश्वर मसँग बोल्नुभयो, ए मार्क, मण्डलीले पवित्र आत्मा परमेश्वर चाहिँ जो चाहिँ हृदयभित्र बस्नु भएको छ, धेरैभन्दा धेरै दुखी तुल्याए, धेरैभन्दा धेरै चोट अर्थात् चोट दिए, घायल बनाए। तर 2021 साल भनेको चाहिँ भनिदिनु मण्डलीलाई कि 2021 साल भनेको चाहिँ पवित्र आत्मालाई खुसी राख्ने वर्ष हो, पवित्र आत्मालाई चाहिँ सन्तुष्ट बनाउने वर्ष हो। साह्रो रुए प्रिय म।
आज म तपाईँलाई भन्न चाहन्छु, हामीले एउटा डिसिसन लियौँ प्रिय। 1 तारिक सबैले मनाएको छ, रमाइलो गरेको छ, नयाँ साल मनाउँदैछ। तर एउटा कुरा, हामीभित्र भएको पवित्र आत्मा परमेश्वरलाई त्यो विवाह गरेर ल्याएको पतिले पत्नीलाई दिनौँ टर्चर गरेको जस्तो, दिनौँ चोट दिएर तडपाएको जस्तो, हामीभित्र पवित्र आत्मा सधैँको लागि बस्नु भएको छ। उहाँलाई चाहिँ चोटै चोट त बनाएको छैनौँ, उहाँलाई घायलै घायल बनाएको त छैनौँ। पवित्र आत्माले मलाई भन्नुभयो, अब चाहिँ पवित्र आत्मालाई खुसी बनाउने वर्ष हो। मैले हिजो पनि मण्डलीलाई त्यही भन्दै थिएँ, चर्च मण्डली अब पवित्र आत्मालाई खुसी बनाउनु पर्छ। पवित्र आत्मालाई अब हामीले खुसी तुल्याउनु पर्छ। 2021 साल चाहिँ त्यो। यस कारणले गर्दा जब उहाँ खुसी हुनुहुन्छ, जब उहाँलाई प्रसन्न तुल्याउँछौँ, पवित्र आत्मा परमेश्वर 2021 सालमा आज म तपाईँलाई भन्न चाहन्छु, लेखेर राखौँ हामी, 2021 सालमा हाम्रो जिन्दगीको हरेक प्रकारको सिलहरूलाई, मोहरहरूलाई ब्रेक गर्नको लागि पवित्र आत्माले सहायता गर्नुहुनेछ। धेरैचोटि हामी आफै कोसिस गऱ्यौँ होला, आफै प्रयास गऱ्यौँ होला, सकेनौँ होला प्रिय, तर पवित्र आत्मालाई हामीले खुसी तुलाएर पवित्र आत्मा परमेश्वरसँग हातेमालो गरेर जब उहाँलाई काम गर्न दिन्छौँ, उहाँसँग भएर गर्दै गर्दा सबै सिलहरू हामी ब्रेक गर्न सक्छौँ। अन्तमा मैले आजकल पास्टर बाबु धेरै छोडेको छु है, यो लास्ट हो भन्नु छोडेको छु, सकिहालेँ भन्नु छोडेको छु। अब साँच्चै नै अन्तमा एउटा घटना भन्छु अनि म अन्त्याउँदैछु। एउटा घरमा दुईवटा छोराहरू थिएछ। एउटा घरमा दुईवटा छोराहरू थिएछ, साह्रै बदमास, साह्रै बदमास। आफ्नो पिता सेवकाई गर्ने, बाउ चाहिँ रेभरेन्ड, छोराहरू चाहिँ हाफ ब्रेन, साह्रै सताउने। अनि सुधार केन्द्रमा लग्यो, सुधार केन्द्रले पनि सकेन अरे। रुपियाँ पैसा खर्च गर्यो, बर्बाद गरिदियो, आमा बाउको शिर उच्च हुनै सकेन, खडा हुनै सकेन। यति साह्रो रुयो, बदनाम गरिदियो आमा बाउको, के गर्नु उपाय नै छैन। अब आमा बाउलाई साह्रो चोट लागेछ प्रिय। अनि बाबाले एक दिन भनेछ आमालाई, मेरो श्रीमती, मेरो त्यो दुईवटा बदमास छोराहरूलाई घरभित्र कोठामा राखिदेऊ न, म भेट्छु। अनि रिक्वेस्ट गर्छ, मेरो छोरालाई सम्झाएर कोठामा राखिदेऊ न, म एकछिन भेट्नु जान्छु। अनि आमाले पनि फकाएर बदमास उडन्ते पुत्रहरूलाई भित्र कोठामा राख्छ। अनि आमालाई यसो भन्छ उहाँको श्रीमानले श्रीमतीलाई, मलाई एउटा दरिलो पेटी खोजिदेऊ त, बेल्ट। अब बेल्ट भन्ने बित्तिकै थाहा भइगयो नि हामी भेट्नेहरूलाई त, होइन? तपाईँहरूले पनि पहिला भेट्नु भएको हो कि होइन? मैले चाहिँ भेटेको, मेरो बाबाको बेल्ट भन्ने बित्तिकै डर लाग्छ अहिले पनि, खतरा भेटेको। अनि मलाई एउटा बेल्ट खोजिदेऊ न पेटी भन्दा श्रीमतीले सोध्नुहुन्छ, किन पेटी चाहिँ? होइन हौ, म छोराहरूलाई भेट्नु जान्छु। होइन, पेटी लगेर चाहिँ किन जानु? होइन, म भेट्छु। अनि आमाको मुटु छिनिन्छ। अनि कसो कसो पेटी भेट्छ, दरिलो बेल्ट। अनि उसले हातमा बेर्छ अनि भन्छ, म छोराहरूलाई भेट्न जान्छु है। आमाको मुटु चुडिन्छ, किनभने भित्र अब छोराहरूलाई यो हातमा बेरेको बेल्टले त हिर्काउँछ, चुट्छ। त्यसपछि जस्तो बाहिरबाट ढोका नक गर्छ, छोराहरूले खोलिदिन्छ ढोका, भित्र पस्छ अनि चुक्कुल लगाउँछ। अनि छोराहरूले बाबाको हातमा भएको पेटी देखेर साह्रो डराउँछ, डरको मुहार अनुहारमा छोराहरूको। अनि बाबाले चुक्कुल लगाउँदै भन्छ, छोराहरू तिमीहरू नडराऊ, आज म तिमीहरूलाई भेट्नु आएको। अनि आँखाभरि आँसु पारेर भन्न सुरु गर्छ, तिमीहरूले मलाई किन नबुझेको? तिमीहरूले तिम्रो आमा र मलाई किन नबुझेको? तिमीहरूले हाम्रो बदनाम गरिसक्यौ, हाम्रो रुपियाँ पैसाहरू उडाइसक्यौ, अनि हाम्रो आदर सम्मान कहीँ पनि छैन, हामी बाँचेको र मरेको एउटै भइसक्यौँ हामी। के गरेको तिमीहरूले, किन नबुझेको? हामीले कति धेरै माया गरेको, किन नबुझेको? बाबाको आँखाबाट आँसु झर्न सुरु गर्छ प्रिय। छोराहरूले हेरिबस्छ। अनि बाबाले आँसुको साथमा यसो भन्न सुरु गर्छ, छोराहरू, आजसम्म हामीले गरेको मायालाई तिमीहरूले बुझेनौ। मैले चाहे भनेदेखिलाई आज तिमीहरूको हात र खुट्टा म भाँचिदिन सक्छु, तर म त्यसो गर्न आएको होइन। अहिलेसम्म पनि मैले तिमीहरूलाई पर्खेको छु, अहिलेसम्म पनि म तिमीहरूलाई मेरो माया के हो भन्ने कुरो बताउन म चाहन्छु। रुँदै रुँदै त्यो बुबाले आफूले लगाइराखेको कमिज खोल्न सुरु गर्छ प्रिय। रुँदै रुँदै लगाइराखेको कमिजहरू खोल्छ। अनि छोराहरूले हेरिराखेको हुन्छ। अनि भन्न सुरु गर्छ, मैले चाहे भने तिमीहरूलाई हिर्काउन सक्छु, तर आजको दिन यति धेरै माया गरेको छु, जुन कुरो म देखाउन चाहन्छु।
त्यो बुबाले हातमा बेरेको पेटीले छोराहरूलाई होइन प्रिय, तर आफूले आफूलाई हिर्काउन सुरु गर्छ। जब आफूले आफूलाई हिर्काउँछ नि प्रिय, त्यो पेटीले चाहिँ आफ्नो बुबाको सुन्दर मुहारहरूमा लाग्न सुरु हुन्छ, हरियै निलै हुन सुरु गर्छ। त्यो मुहारले चाहिँ त्यो बुबाको शरीरमा लाग्दै गरेको बेला चोटहरू लाग्न सुरु हुन्छ। अनि त्यो बुबा कालिँदै चिच्याउँदै आफ्नो शरीरमा त्यो पेटीले हिर्काइरहन्छ प्रिय। छोराहरू कालिन्छ, चिच्याउँछ, ड्याडी नगर्नुहोस् न, ड्याडी अबदेखि हामी गर्दैनौँ, प्लिज हामीले तपाईँको मायालाई बुझ्यौँ। फेरि पनि हिर्काउँछ आफूले आफूलाई, यति डरलाग्दो हिर्काउँछ, आँखाहरू फुट्दै गरेको हुन्छ, आफ्नो शरीरहरूबाट रगत बग्दै गरेको हुन्छ, रुँदै हिर्काइराखेको, चोटै चोट, घायल बुबा। अनि अन्तमा भुइँमा लड्छ प्रिय। छोराहरूले हतार हतार गएर समातेर भन्छ, ड्याडी उठ्नुहोस् न, अबदेखि हामी गर्दैनौँ, ड्याडी हामीलाई माफ गर्नुहोस् न, कति धेरै तपाईँले माया गर्नुभएको रहेछ भन्ने कुरा आज हामीले बुझ्दैछौँ। पिताले दुईजना छोराहरूको हात समातेर भन्छ, तिमीहरूको नयाँ जिन्दगी सुरु होस्, तिमीहरूको नयाँ जीवन जिउन सुरु गर्नु। आजको दिनदेखि तिमीहरू एउटा नयाँ दिनमा प्रवेश गर्दैछौ, अब नयाँ जीवन जिउने प्रयास गर्नु, किनभने मैले जति धेरै माया गरेको छु योभन्दा धेरै माया तिम्रो मम्मीले गरेको छ। बाबाले संसारलाई छोड्छ प्रिय, छोराहरू रुन्छ, आमालाई गएर भन्छ उठाइदिनु नि मम्मी पापालाई, किनभने पापाले हामीलाई छोडेर जानुभयो। तर ढिलो भइसकेको हुन्छ, पापाले आफ्नो प्राण त्यागिसकेको हुन्छ। मैले तपाईँलाई अन्तमा यही कुरा भनेर अन्त गरिराखेको छु। त्यो दुईजना छोरा, बदमास छोराहरूको दण्डको लागि त्यो बुबाले उनीहरूलाई पनिसमेन्ट दिएन, तर आफूले आफूमाथि नै त्यो दण्ड र पनिसमेन्टलाई भोग्नुभयो। त्यो त एउटा शरीरको बाबाको एउटा ठुलोभन्दा ठुलो बलिदान थियो। तर तपाईँ र मेरो यीशुले, तपाईँ र मेरो पिता परमेश्वरले तपाईँ र मेरो दण्ड, तपाईँ र मेरो सबै गल्तीको कुराहरू चाहिँ आफ्नै पुत्रमाथि खनाइदिनु भयो। अनि तपाईँ र मैले पाउने दण्डहरू चाहिँ, तपाईँ र मैले पाउने हरेक पनिसमेन्टहरू चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टले आफ्नै शरीरमा भोग्नुभयो। 2021 साल भनेको चाहिँ तपाईँ र मेरो लागि त्यो नयाँ साल हो प्रिय, जहाँनिर चाहिँ तपाईँ र मैले पवित्र आत्मा परमेश्वरले त्यत्रो धेरै हाम्रो लागि गरिदिनु भएकोलाई पनि हामीले विगत दिनहरूमा टुटायौँ। त्यो कोर्रा हानेको भन्दा पनि, चोट सहेको भन्दा पनि धेरै घायल बनायौँ होला। तर 2021 साल चाहिँ अब खुसी बनाएर नयाँ सालमा, नयाँ जीवनमा त्यो छोराहरूको नयाँ सुरुवात भए झैँ तपाईँ र मेरो जीवनमा पनि नयाँ सुरुवातले राज्य गरून्। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको महिमालाई प्रकट गरून् र हरेक सिलहरू ब्रेक होउन् अनि हरेक मोहरहरू तोडिउन् अनि पवित्र आत्मा परमेश्वर अब मण्डलीबाट प्रकट हुन्। हामी एक एकको जीवनबाट परमेश्वरको महिमा होउन् भन्दै हामी परमेश्वरको वचन यहीँ राख्दैछौँ अनि छोटो प्रभुलाई धन्यवाद दिनेछौँ। रेखान्दाला बाहासेके बुबा, तपाईँलाई धन्यवाद तपाईँको वचनको लागि। हामी धेरैजना त्यो सिल्डभित्र थियौँ, त्यो मोहरभित्र थियौँ, तर पवित्र आत्मा परमेश्वर तपाईँले 2021 साल चाहिँ अब हामीलाई त्यो मोहरबाट निकाल्दै हुनुहुन्छ। अनि मण्डलीको लागि म त्यो आशिष बोल्छु अनि धन्यवाद चढाउँछु वचनको लागि येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। यो समय हाम्रो आदरणीय गुरुबालाई दिन्छौँ, उहाँले लिनुहुनेछ। सबैलाई जय मसीह, जय मसीह।